यहाँहरूमा हार्दिक नमस्कार साथै स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 1 अन्तर्गतको पाठ 2 समाज विकासका चरणहरूको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक सेयर गरिदिनु होला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। यस पाठको प्रश्न नम्बर 1 मा समाजको विकास कसरी भएको थियो भन्ने कुरालाई दिएको छ, जसको उत्तर यस प्रकार रहेको छ। प्रारम्भिक अवस्थामा मानिसहरू एक्लै एक्लै बस्ने गर्थे। पछि व्यक्तिगत तथा सामानको सुरक्षा र आवश्यकताले गर्दा मानिसहरू परिवारमा बस्न थाले। यसरी आवश्यकता परिपूर्ति गर्ने क्रममा एउटै पुर्खाका सन्तानहरू एकै ठाउँमा बस्न थाले। यसरी समाजको विकास हुन गयो। विकासको क्रमसँगै समाजले हालको विकसित रूपको समाजको रूप धारण गर्न पुग्यो। त्यस्तै गरी समाजका प्रकार अनुसार विशेषताहरू लेख्नुहोस् भनेर दिएको छ। समाजको प्रकार तीन प्रकारको राखिएको छ। यो तालिका नै दिएको छ अभ्यासमा, प्रारम्भिक समाज, मध्यकालीन समाज र आधुनिक समाज गरेर। अब प्रारम्भिक समाजमा चाहिँ विशेषताहरू शिकार गर्ने, कन्दमूल सङ्कलन गर्ने, फिरन्ते स्वभाव र गुफामा बस्ने छ। मध्यकालीन समाजका विशेषताहरूमा हतियारको आविष्कार, झुन्ड झुन्ड भएर बस्ने, कृषि कार्यको थालनी, शक्तिशाली समूहले कमजोर समूहलाई हेप्ने र दबाउने। आधुनिक समाजमा चेतनाको विकास, सभ्यताको विकास र वैज्ञानिक आविष्कार यी चाहिँ समाजहरूका विशेषताहरू रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा उल्लेखित समाजमध्ये भनेको माथिका समाजमध्ये तपाईलाई कुन समाज बढी सुधारवादी वा प्रगतिशील लाग्छ, कारणसहित लेख्नुहोस् भनेको छ। उत्तरमा उल्लेखित समाजमध्ये आधुनिक समाज बढी सुधारवादी र प्रगतिशील लाग्छ किनभने भनेर यसका विशेषताहरू लेख्नु पर्यो। एकमा यो समाज शिक्षित र चेतनशील हुन्छ। दुईमा यस समाजमा सामाजिक संस्कार र सभ्यताको विकास भएको हुन्छ। तेस्रोमा वैज्ञानिक आविष्कार साथै विकासका गतिविधिहरू अगाडि बढेका हुन्छन्। र चौथोमा औद्योगिकरणसँगै रोजगारीका अवसर वृद्धि हुन्छ, जसबाट आर्थिक क्रियाकलाप बढ्न जान्छ। यी चाहिँ यसका विशेषताहरू पनि उल्लेख गरियो। त्यस्तै गरी यति चाहिँ प्रश्न र उत्तरहरू रहेका छन्। यसको लागि तपाईहरूले हेरिदिनु भयो, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।